प्लास्टिकमा गयो साँच्ची भने।
छात्ने भएको भए चाहिँ प्लास्टिक लगाइहाल्छ।
धेरै बोल्नुपर्छ कि मान्दैन। र त नबोली बसिरहेको रहेछ।
त अघि र त नबोलेर मलाई है सुन्टी चाहिँ गर्लफ्रेन्ड नै हुँदैन, साथी नै हुँदैन भनेर दियो मलाई।
अनि त त्यस्तो भन्नुहुन्छ, अनि कहाँ त्यस्तो भन्थ्यो त।
हेलो एभ्रिवान, सेवारो, गुड मर्निङ सबैजनालाई। अब मर्निङ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म मेरो आफ्नो जन्म ठाउँ आएको छु होइन, ताप्लेजुङ। हेर्नुहोस् है ताप्लेजुङ। झापा त एकदम धेरै गर्मी छ होला, बिर्स्यो, 2 दिन भयो आएको, बिर्सिसक्यो। अनि हामी चाहिँ यहाँनिर दिदीहरू छौँ होइन, दिदी बहिनी हामी आएको छौँ। अनि यहाँनिर के भन्छ यसलाई, लभ डाँडा हो, कफी हाउस लभ डाँडा अरे यहाँनिर चाहिँ साथीहरू, यहाँनिर चाहिँ होइन भाइरल अरे।
कफी हाउस भाइरल।
हामी पनि आज आएको छौँ। अरू बेला चाहिँ हामी केमा मात्र हेर्थ्यौँ, टिकटकमा मात्र हेर्थ्यौँ होइन साथीहरू।
हामी त अब
अनि एकदम धेरै कस्तो घाम पनि लागेको छैन, खासै घाम लागेको छैन होइन। अनि एकदम धेरै शीतल छ होला दिदी। हेर्नु न, यहाँ मेरो चाहिँ दिदी हो।
हाई, हाम्रो बुहारीको के भन्छ
अनि युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले भन्न चाहन्छु।
अनि आज चाहिँ हामी कफी खाने भनेर सल्लाह गरेर आएको छौँ। अब कफी पनि खाने, यहाँ सधैँ हामी ताप्लेजुङ आउँदाखेरि हुन्छ नि कफी खान्छौँ।
कफी चाहिँ यहाँको विशेष
विशेष गरी के हो
खानेकुरामा पर्छ है,
खानेकुराको लागि चाहिँ होइन, स्पेसल्ली
स्पेसल कफीको लागि चाहिँ ताप्लेजुङ है।
ताप्लेजुङमा आउनु होला स्पेसल्ली कफी खानुको लागि चाहिँ। डेली हामी
त्यसको स्वाद
चाहिँ स्पेसल्ली कफी खाँदैछौँ होइन दिदी। यहाँनिर कफी खानु ल।
कफी खाँदैछौँ।
हेर्नु है साथीहरू, आउनु होला होइन, एकदम धेरै हातले घोटेको नेचुरल होइन।
छैन अहिले निस्किनु।
अरू ठाउँ पनि पाउँछ पाउनु त, तर पनि घोटेको एकदम पहिला जस्तो त पाउँदैन क्या, मिठो हुँदैन भन्छन् भन्नु चाहिँ, तर पनि मलाई चाहिँ मिठै लाग्छ है, किनकि आफ्नै गाउँठाउँ भएर होला होइन, त्यही भएर मिठै लाग्छ साथीहरू। चारजना आएका छौँ। अनि कफी खानु चाहिँ हिजोदेखि नै मन लागेको, तर पनि अब टाइम नै।
चेस गरौँ त लु सबैजना।
साथीहरू आज म के गर्छु कसो गर्छु देखाउँदै जानेछु आजको दिन। हेर्नुहोस् साथीहरू, यहाँ
यस्तो
एनटिसीमा त चल्दैन, एनसीमा चाहिँ चल्छ।
बानी नभएर होला होइन दाइ, खासै राम्रो बन्दैन।
नानी
ल पानी दिनु तपाईँलाई। यस्तो छ है साथीहरू, आज चाहिँ घाम पनि लागेको छैन, पानी पनि परेको छैन, आनन्द।
पानी त यति रहेछ। पनि हिजै आउँछ। मलाई त कुरो गाईमा
यो चाहिँ भोलिसम्मको लागि मात्रै हाम्रो गर्मी हुन्छ झापामा त।
पनि धेरै जाडो है।
हेलो साथीहरू, हामी चाहिँ त्यहाँ सुकेटार आएको छौँ दाइलाई लिएर घुम्नको लागि भनेर। कति भयो नि त सुकेटार, अब 5-6 वर्ष पछाडि सुकेटार आउँदैछु। आउनु त आउँथ्यौँ, तर पनि गइहाल्ने, अब उता घर सट्टै गइहाल्ने नि त, खासै निस्किँदैन थियौँ। अनि आज चाहिँ सुकेटार जाउँ हौ दाइ भनेर आएको छौँ। हेलो साथीहरू, हामी चाहिँ सुकेटार आइसकिसक्यौँ। तँलाई कस्तो लागिरहेछ?
एकदम
अरे खुस होला नि त, दिलखुस हेलो दिलखुस अरे।
म त
यहाँ तोङबामा होइन, तोङबा यहाँ कस्तो नि हो भन्नुहुन्छ। यहाँ हेर्नुहोस् है साथीहरू, यस्तो छ सुकेटारमा चाहिँ होइन। हाम्रो ताप्लेजुङ बजार, अब ताप्लेजुङतिर चाहिँ घुम्ने ठाउँ चाहिँ यस्तै यस्तै छ है साथीहरू, यस्तै छ होइन। यहाँनिर यो घुम्ने ठाउँ के हो खै, पुरा हुन्छ नि। औ कि त्यता फोटो खिच्नु भने दाइ, म त यस्तो गर्ने हौ, हुन्छ दाइ।
ठिकै न, उचाल्ने मात्रै हो।
हेलो साथीहरू, यहाँनिर हामी चाहिँ सुकेटारमा आएको छौँ। यस्तो यस्तो गर्छ होइन, अनि
उयोमा थियो।
घुमेर
ए त्यहाँ छिर्न पाउँदैन नि?
जाने। उता चाहिँ एयरपोर्ट
पाउँदैन, बाहिरबाट हेर्नु।
बन्द गरेको छ अरे होइन, त्यो चाहिँ बन्द गरेको छ अरे, अनि जानु पाइँदैन नि, जानु पाइँदैन अरे। अनि त्यहाँदेखि हामी चाहिँ फर्किँदैछौँ साथीहरू, अहिले
म पनि कुकुर भ्लगमा आउँछु होला।
फर्किने।
भ्लगमा आइन्छ है तिम्रो रिसै उठ्ने भ्लग।
अनि सुकेटारदेखि अब फर्किने, तल जाने 1 घन्टा जति भयो आएको पनि। अनि एकछिन अब फोटो खिच्यौँ, अब भिडियोहरू बनायौँ, अनि अब फर्केको। हामी चाहिँ गर्मी हुँदा चाहिँ गाह्रो हुन्थ्यो होला, गर्मी हुँदा त ताप्लेजुङ पनि अहिले त धेरै गर्मी हुन थालेको छ नि त हौ। गर्मी गर्मी कति धेरै गर्मी। यहाँ पानी थिएछ, यहाँ पानी सुकेको रहेछ यो साथीहरू, पानी थिएछ, कस्तो राम्रो ठाउँ थिएछ। अहिले अब बनाउँदै हुँदो रहेछ नि त, अब हुन्छ होला पछि पछि राम्रै।